जिउँदै मान्छेको शुद्धिक्रिया गरेको अरे हो। म चाहिँ जिउँदै नै छु। मैले इन्टरकास्ट बिहा गरेको कारणले यिनीहरूले भेला भएर पुरै लेखापढी गरेर यस्तो गरेको रहेछ हो। हेर्नुहोस् न यो मान्छेहरू क्या सबजना ए छेत्री बाहुन अरे हो यिनीहरू कहीँ नभएको।
मेरो घर परिवार मेरो शाखा सन्तानलाई चाहिँ उसले भनेछ, आइन्दा तिमीहरूको घरमा यदि त्यो रोजन घरमा बस्छ भने, आफ्नो बुहारीलाई ल्याएर घरमा बस्छ भने चाहिँ म आइन्दा कुनै क्रियाक्रम गर्नु तिमीहरूको घरमा आउँदिनँ भनेको कारणले चाहिँ मेरो बाबा आमाले अब मेरो बाजे बोजूको श्राद्ध गर्नुपर्ने हुन्छ, अरू कार्यक्रमहरू घरमा पूजापाठ धेरै कामहरू गर्नुपर्ने भएको कारणले मलाई बाबाले बाध्यता भएर नानी अलग्गै छुट्टिएर बस भनेर घरकै छेउमा मलाई छुट्याइदिनु भएको छ। म सँगै छु त्यहाँ। त्यति हुँदाहुँदै पनि उनीहरूलाई चित्त नबुझेर चाहिँ 21 डिसेम्बरको दिन भेला भएर चाहिँ उहाँहरूले मेरो शुद्धि कार्य चाहिँ गरेको हो। उहाँहरूले नवजागरण परिवार भन्छ समाजका कतिपय सदस्यहरू,
नामहरू भनिदिनुहोस् न।
समाजको सदस्यमा एक विशेष गरी उहाँ प्रेसिडेन्ट साहब हाम्रो बिएम राईज्यू उहाँ उपस्थित हुनुहुन्थ्यो। म जाँदाखेरि अन्य थुप्रै मान्छेहरू पनि थिए अरे, तर म त्यस घटनास्थलमा पुग्दाखेरि कतिपय मान्छेहरू गइसकेका थिए।
तपाईँले त्यहाँ जुन नाम मेन्सन गर्नुभएको छ त्यो नामै पढेर सुनाइदिनुहोस् न त।
हजुर, हजुर, विशेष गरी सन्तोष छेत्री, हजुर मेरो काका सन्तोष छेत्री, उसले चाहिँ बार बार आएर नै मलाई कतिपल्ट टर्चर पनि गरेको। अन्त मेरो काकाको छोरा भुवन, जसले मलाई फेसबुकको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट घरमा नआए पनि त्यस माध्यमबाट न्यु खोजेर होइन, तैँले के नाप्छस्, के गर्नु सक्छस् भन्दै होइन, त्यस्तो कुराहरू मसँग गरेर मलाई मानसिक तनाव दिएर होइन, मलाई आफ्नो काम कार्य पनि सुचारू रूपले यिनीहरूले गर्नु नदिएको कारणले म आज थानामा आउन बाध्य भएको हो।